मुद्रा अवमूल्यनको कुरा गर्ने हो भने यिनीहरूले त एक एक डाडु पानीमा नाक्चो बलेर मर्नुपर्छ यी गद्दारहरूले। आज नेपाली रुपियाँ कहाँ पुग्यो? राजाको पालामा नेपाली रुपियाँ 15 रुपियाँको $1 थियो। यी गधाहरूले अहिले कहाँ पुर्याए?
सबभन्दा भ्रष्ट र कुकर्मी मान्छेहरू अहिले मन्त्री बनाइएका छन्। यस्तो गर्नु हुँदैन भन्ने विवेकै छैन केपी ओलीसँग र शेरबहादुरसँग। त्यसैले केपी ओली र शेरबहादुरलाई जनताहरूले छिटै घेर्छन्, उनीहरूका अपराधका कारणले, उनीहरूका कुकर्मका कारणले, उनीहरूले गरेको अनैतिक कामका कारणले। आज उनीहरूको भ्रष्टाचार उनीहरूले गर्ने, जनताको खेतबारी उनीहरूले बेचेर खाने, तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट केपी ओलीले गर्ने, अनि 25-25 जना पत्रकारहरूलाई चाहिँ तपाईँको त्यो सिबिआईले खेदेर हिँड्ने, यस्तो नचाहिने काम गर्ने। र त्यसैले गर्दाखेरि यो जनताको आवाज आज जनताले तिरेको करबाट ढाडिएका ती किर्ना जस्ता मेन स्ट्रिम मिडिया भनेको छ नि, ती सब चोरहरू हुन्। तिनीहरूका अफिसमा पनि भोलि पर्सि जनताले धावा बोल्छन्। बढी जनतामाथि पीडा गर्ने, जनतामाथि अत्याचार गर्ने, जनतामाथि जुलुम गर्ने, जनतामाथि एकदम हमला गर्ने र जनतालाई चिथर्ने र सम्पूर्ण राष्ट्रको बजेट एकैचोटि चाहिँ नि लुट्ने त्यस्तो काम चाहिँ नेपालका शासकले गरेका। वाजेद कस्तो अवस्थामा थिइन् त भन्दाखेरि हसिनाले निर्वाचनको नाटक गरेकी थिइन् र सम्पूर्ण हसिनाका निर्वाचन आयोग, अदालत सबै हसिनाको इसारामा चल्ने, सेना, पुलिस, प्रशासन हसिनाले जे भने त्यही मान्ने र यो एक प्रकारको कस्तो भन्दाखेरि सब यसम्यानहरूको शासन र जनताको आवाज नसुन्ने, प्रजातन्त्रको आवाज, मान्छेको विवेकले हत्या गरिएको थियो, जस्तो अहिले नेपालमा गरिएको छ।
अहिले नेपालको अदालत पनि बदनाम छ, नेपालको सेना नक्कली सर्टिफिकेटवाला सेना तिनीहरू पनि बदनाम।
देखाएर जुन प्रकारले चाहिँ अत्याचार गर्ने शासक हुन्छन् नि, जस्तो केपी ओली, यो चाहिँ नि शेरबहादुर देउवा जस्ता, जसका चाहिँ मन्त्री भनेका कस्ता छन् भनेपछि हुलिया, गुन्डा, अपराधी, जुवाडे र त्यसपछि गएर चाहिँ नि सब सरकारी साधन स्रोत लुट्ने र अनि चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने चाहिँ नि अपराधीहरूलाई शासक बनाएर राखेको छ अहिले केपी ओली। मिडिया फेल खायो। बङ्गलादेशको मिडियाले के गरिरहेको थियो? हसिना वाजेदले ए बङ्गलादेशलाई स्वर्ग बनाइ भनेर ऊ रातो दिन अहोरात्र चाहिँ तपाईँको बाजा बजाइरहेकोमा चाहिँ जनता सडकमा आएको छैन। र अब यो शासकहरूले जीवन्त गर्ने अवस्था छैन अहिले। त्यसैले गर्दाखेरि मैले भन्छु केपी ओलीहरूलाई मैले भन्छु, होसियार तिमीहरूले चाहिँ नि यो आफ्नो चाहिँ आफू चाहिँ हसिना वाजेद अथवा त्यो अर्को श्रीलङ्काको राष्ट्रपति हुने कोसिस नगर। तिमीहरू सब भाग्छौ, भाग्नुपर्ने अवस्था दिन धेरै टाढा छैन। तिमीहरू बदनाम छौ, तिमीहरू पतित छौ, तिमीहरू भ्रष्ट छौ, तिमीहरू
तिमीहरूले साह्रै अचाक्ली गर्यौ भने अब कोही चुप लागेर बस्नेवाला छैन, कोही अग्रसर हुँदैन भने म तयार छु त्यसको लागि। जहिले पनि के गर्छ भन्दाखेरि युज गर्छ गर्छ गर्छ, प्यानामाको राष्ट्रपति जस्तो लास्टमा लगेर आफू कहीँ जेलमा हालिदिन्छ। अमेरिका त्यस्तो देश हो, अमेरिकाको दलाली गरेर एमसिसी ल्याएर यहाँ सबलाई दबाएर खान्छौँ भनेर त्यस्ता घटिया सोच गर्नु नै मूर्खतापूर्ण।
कर्म गरिरहेका युवाहरूले अत्याचार गरेपछि शासन सत्ताले नचाहिँदो काम गरेपछि र उनीहरूको भविष्यमाथि खेलवाड गरेपछि यो चाहिँ जनता कसरी सडकमा आउँछ भन्ने कुरो बङ्गलादेशमा देखियो।
कुराकानीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रेम कैदीज्यू। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
हजुर सर, आराम हुनुहुन्छ?
सब ठिक छ।
बङ्गलादेशमा जुन विद्यार्थीहरूले आन्दोलन गरेर त्यहाँका शासक शेख हसिनालाई त्यहाँबाट चाहिँ भगाउने स्थिति ल्याए नि जुन, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ नि जस्तो रामायणमा रामले रावणको हत्या गरेको जुन उत्साह जनसमुदायमा थियो, या अथवा हामीले रामायण भन्ने महाकाव्यमा चाहिँ फिल्म हेर्दाखेरि जब रामले रावणको हत्या गर्छ नि, जसरी हलमा तालीको गडगडाट हुन्छ, त्यस्तै गरेर सारा दक्षिण एसियाका शासकहरूद्वारा पीडित रिजिम भन्छ क्या अङ्ग्रेजीमा, ऊ नगर्ने, एउटा जनतामाथि चाहिँ एउटा प्रजातान्त्रिक तरिकाले शासन नगर्ने, एकदम फासिस्ट तरिकाले शासन गर्ने क्या।
हजुर हजुर हजुर
अहिले सम्पूर्ण सार्क मुलुक, एक त विश्वव्यापी रूपमै कहीँ पनि प्रजातन्त्र छैन।
हजुर।
अस्ट्रेलिया जस्तो देशमा पनि एउटा पत्रकारले एउटा किताब लेख्नुभएको छ, death of democracy murder by media.
ए
सबभन्दा ठुलो अपराधी भनेको अहिले मिडिया भएको छ। बङ्गलादेशमा मिडिया फेल खायो। बङ्गलादेशको मिडियाले के गरिरहेको थियो? हसिना वाजेदले ए बङ्गलादेशलाई स्वर्ग बनाइ भनेर ऊ रातो दिन अहोरात्र चाहिँ तपाईँको बाजा बजाइरहेकोमा चाहिँ जनता सडकमा आइदिए, युवाहरू सडकमा आए।
हजुर।
र खास गरी बङ्गालीहरू भनेका साह्रै जागरुक जागरुक जात हो।
हजुर।
भारतलाई स्वाधीन बनाउने पनि बङ्गाली नै हिरो थियो, सुभाष चन्द्र बोस।
हजुर।
अहिले बङ्गलादेशमा पनि हजारौँ सुभाष चन्द्र बोस जन्मे जस्तो लागेको छ मलाई। यी दलालहरू, विदेशीहरूका दलालहरू, बङ्गाललाई लुटेर खाने दलालहरू, जो शेख हसिना भन्ने एउटा दलाल महिलालाई उनले गरेका कुकृत्यलाई, उनले गरेका भ्रष्टाचारलाई, र अझ भन्ने हो भने त दक्षिण एसियामा एउटा बहुतै ठुलो क्रान्तिकारी परिवारबाट आएकी हुन् उनी।
हजुर।
उनले त त्यति कुकर्म गरेकी छैनन् जति नेपाल, भारत, पाकिस्तान, यता चाहिँ भुटान र अरू सार्क कन्ट्रीका शासकहरूले गरेका छन्। र सबभन्दा बढी जनतामाथि पीडा गर्ने, जनतामाथि अत्याचार गर्ने, जनतामाथि जुलुम गर्ने, जनतामाथि एकदम हमला गर्ने र जनतालाई चिथर्ने र सम्पूर्ण राष्ट्रको बजेट एकैचोटि चाहिँ नि लुट्ने त्यस्तो काम चाहिँ नेपालका शासकले गरेका छन्। र त्यसैले शासकहरूलाई सडकमा जब जनता उठ्छन्, शासकहरूलाई त्यति बेला दण्डित गर्न सकिन्छ। जो एउटा चाहिँ नि निर्वाचन अथवा संसदको एउटा बहुमत देखाएर जुन प्रकारले चाहिँ अत्याचार गर्ने शासक हुन्छन् नि, जस्तो केपी ओली, यो चाहिँ नि शेरबहादुर देउवा जस्ता, जसका चाहिँ मन्त्री भनेका कस्ता छन् भनेपछि हुलिया, गुन्डा, अपराधी, जुवाडे र त्यसपछि गएर चाहिँ नि सब सरकारी साधन स्रोत लुट्ने र अनि चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने चाहिँ नि अपराधीहरूलाई शासक बनाएर राखेको छ अहिले केपी ओलीले। त्यस्ता जम्मै त्यस्तै मन्त्री छन्। र एउटा सत्य मन्त्री भनेको थियो, एउटा गृहमन्त्री थियो के रमेश लेखक भन्ने, त्यसले पनि अहिले चाहिँ आफ्नो चरित्र देखायो। त्यो उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो घर घरै गएर राष्ट्रिय परिचय पत्र दिनु रे। राष्ट्रिय परिचय पत्र भनेको राष्ट्रिय होइन कि त्यो साम्राज्यवादीहरूको नेपाली जनताको उसमा चाहिँ नि नेपाली जनताको चाहिँ नि सूचना सङ्कलन गर्ने एउटा षड्यन्त्रकारी अभियान हो। त्यो अभियानलाई चाहिँ नि त्यो रमेश लेखकले साथ दिएको हुनाले यी सबै अपराधी साम्राज्यवादीहरूका दलालहरूको टप्पा हो र यिनीहरूका विरुद्ध बङ्गलादेशभन्दा ठुलो आन्दोलन उठ्नुपर्छ भन्ने एउटा चाहिँ जुन भावना नेपाली युवाहरूमा, नेपाली जनतामा अहिले पलाएको छ, यसको लागि बङ्गलादेशका क्रान्तिकारीहरूलाई म यहाँबाट सलाम गर्छु।
हजुर। जस्तो सामाजिक सञ्जालमा अनि जस्तो यता यता कता के सुनिन थालेको छ भनेदेखि जसरी बङ्गलादेशमा त्यो खालको क्रान्ति उठ्यो नि, त्यस्तै खालको क्रान्ति अब नेपालमा पनि उठ्छ होइन? नेपालमा पनि अब त्यस्तै खालको चाहिँ नेताहरू भाग्ने दिन आउँदैछ भन्छन् होइन? अनि एक खालको चाहिँ के भन्छ भने युवाहरू त सबै खाडीमा छन्, नेतृत्व कसले लिने होइन, नेतृत्वको कुरा पनि छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
नेता कसरी जन्मिन्छन् भन्ने बङ्गलादेशले देखायो। विश्वविद्यालयका कुनै प्रकारको राजनीतिमा संलग्न नभएका विभिन्न प्रकारका चाहिँ ज्ञान कर्म गरिरहेका युवाहरूले अत्याचार गरेपछि शासन सत्ताले नचाहिँदो काम गरेपछि र उनीहरूको भविष्यमाथि खेलवाड गरेपछि यो चाहिँ जनता कसरी सडकमा आउँछ भन्ने कुरो बङ्गलादेशमा देखियो। हुन त अहिले अमेरिकाले गर्यो, हलानाले गर्यो, फलानाले गर्यो, इन्डियाले गर्यो अथवा चाइनाले गर्यो, यो विश्वव्यापी असर हो भन्ने कुरा भएको छ। त्यसमा त्यस्ता तत्त्वले पनि खेल्दैनन् भनेर भन्न सकिँदैन। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने हसिना वाजेद कस्तो अवस्थामा थिइन् त भन्दाखेरि हसिनाले निर्वाचनको नाटक गरेकी थिइन् र सम्पूर्ण हसिनाका निर्वाचन आयोग, अदालत सबै हसिनाको इसारामा चल्ने, सेना, पुलिस, प्रशासन हसिनाले जे भने त्यही मान्ने र यो एक प्रकारको कस्तो भन्दाखेरि सब यसम्यानहरूको शासन र जनताको आवाज नसुन्ने, प्रजातन्त्रको आवाज, मान्छेको विवेकले हत्या गरिएको थियो, जस्तो अहिले नेपालमा गरिएको छ। नेपालमा सबभन्दा भ्रष्ट र कुकर्मी मान्छेहरू अहिले मन्त्री बनाइएका छन्। यस्तो गर्नु हुँदैन भन्ने विवेकै छैन केपी ओलीसँग र शेरबहादुरसँग। त्यसैले केपी ओली र शेरबहादुरलाई जनताहरूले छिटै घेर्छन्, उनीहरूका अपराधका कारणले, उनीहरूका कुकर्मका कारणले, उनीहरूले गरेको अनैतिक कामका कारणले। आज उनीहरूको भ्रष्टाचार उनीहरूले गर्ने, जनताको खेतबारी उनीहरूले बेचेर खाने, तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट केपी ओलीले गर्ने, अनि 25-25 जना पत्रकारहरूलाई चाहिँ तपाईँको त्यो सिबिआईले खेदेर हिँड्ने, यस्तो नचाहिने काम गर्ने। र त्यसैले गर्दाखेरि यो जनताको आवाज आज जनताले तिरेको करबाट ढाडिएका ती किर्ना जस्ता मेन स्ट्रिम मिडिया भनेको छ नि, ती सब चोरहरू हुन्। तिनीहरूका अफिसमा पनि भोलि पर्सि जनताले धावा बोल्छन् अब। र अहिले मेन स्ट्रिम मिडिया भनेको यो जुन अनलाइनमा आइरहेका युट्युबे भन्छन् नि जसलाई, त्यो युट्युबले काम गरिरहेका छन्। तपाईँहरू जस्ता युवाहरू पत्रकारहरूले यहाँ सही रूपमा जनताको आवाज अगाडि ल्याइरहनु भएको छ र यी शासकहरूको भ्रष्टाचार र कुकर्महरूको भण्डाफोर गरिरहनु भएको छ। शासकहरूको राष्ट्रघातको र शासकहरूको जनघातको अहिले चाहिँ जसरी तपाईँहरूले भण्डाफोर गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि के भइरहेको छ भने जनता अहिले धेरै जागरुक भएका छन्। नेपाली जनता पनि श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानमा जस्तो सडकमा आउन तत्पर छ, जनता निर्णय दिन तत्पर छ। पाकिस्तानको चुनावमा पनि जनताले निर्णय दिएकै हो, भारतको चुनावमा पनि जनताले निर्णय दिएकै हो र जहाँ पनि जनताले निर्णय दिन्छ, जनता जागरुक हुन्छ। जनता जागरुक हुँदै गएको छ र दक्षिण एसियामा अब त्यो पुरानो अवस्था छैन र अब यो शासकहरूले जे मन त गर्ने अवस्था छैन अहिले। त्यसैले गर्दाखेरि मैले भन्छु केपी ओलीहरूलाई मैले भन्छु, होसियार तिमीहरूले चाहिँ यो आफ्नो चाहिँ आफू चाहिँ हसिना वाजेद अथवा त्यो अर्को श्रीलङ्काको राष्ट्रपति हुने कोसिस नगर। तिमीहरू सब भाग्छौ, भाग्नुपर्ने अवस्था दिन धेरै टाढा छैन। तिमीहरू बदनाम छौ, तिमीहरू पतित छौ, तिमीहरू भ्रष्ट छौ, तिमीहरू कुकर्मी छौ। अहिले त्यो संसदमा पटक पटक बहस भएका ती जति पनि भ्रष्टाचारका केसहरू छन्, ती सारा केसहरू अब आउनु पर्यो। ती सब केसहरू जनताको बिचमा आउनु पर्यो। ती सबै अपराधीहरूलाई चाहिँ नि दण्डित
गर्नु पर्यो। ती सबै अपराधीहरूलाई चाहिँ नि जेलमा हाल्ने हो भने हाल्ने हो, नत्र होइन भने जनता सडकमा अदालत लैजान्छ। अदालतले जसरी अहिले नचाहिने काम गरेको छ नि, त्यो चाहिँ नि जुन एनसेलको 1.5 अरबको चाहिँ पैसा अदालतले चाहिँ नि माफ गरेर यिनीहरू न्यायाधीशहरू मोटाए, त्यस्तै कुकर्मी न्यायाधीशहरूले यो न्यायको ठेक्का लिइरहेका छन्। त्यसैले गर्दाखेरि अहिले नेपालको अदालत पनि बदनाम छ, नेपालको सेना नक्कली सर्टिफिकेटवाला सेना तिनीहरू पनि बदनाम छन्, नेपालका मन्त्रीहरूको त कुरै नगरौँ, सांसदहरूको कुरै नगरौँ, तिनीहरू सब ठेक्का पट्टा र ठेकेदारहरूका पछाडि एउटा चाहिँ विभिन्न प्रकारका चाहिँ सिन्डिकेटहरूका चाहिँ बैठकमा बैठक सजाउने काम गरिरहेका छन् र स्वार्थले अन्धा भएर उनीहरूले प्रजातन्त्र बिर्सेका छन्, जनतन्त्र बिर्सेका छन्, जनताको अधिकार बिर्सेका छन्। बजारमा जानुहोस्, केही चिज किनिसक्नु छैन, कुनै पनि चिज किन्न सकिँदैन। बजार अहिले अनियन्त्रित छ। मुद्रा अवमूल्यनको कुरा गर्ने हो भने यिनीहरूले त एक एक डाडु पानीमा नाच्चो बलेर मर्नुपर्छ यी गद्दारहरूले। आज नेपाली रुपियाँ कहाँ पुग्यो? राजाको पालामा नेपाली रुपियाँ 15 रुपियाँको $1 थियो। यी गधाहरूले अहिले कहाँ पुर्याएको थियो? र त्यसैले गर्दाखेरि अर्थतन्त्र भन्ने कोही छैन देशमा। देश कङ्गाल भइसक्यो, टाट पल्टिसक्यो। 24 खर्ब रुपियाँ विदेशीको ऋण ल्याएर पनि देश जताततै सडक भत्ताभुङ्ग, एयरपोर्ट भत्ताभुङ्ग, कहीँ कतै केही चलिरहेको छैन। त्यसैले गर्दाखेरि यो देश अहिले यस्तो दुर्दशामा छ कि यसको कुरा गरेर साध्य नै छैन।
त्यसैले गर्दा यहाँ सडकमा जनता आउन तत्पर छन् र जनतालाई सडकमा ल्याउन म जस्ता कतिपय अभियन्ताहरू पनि तत्पर छौँ र यो तत्परताले छिटै एउटा चाहिँ एउटा गतिलो रूप लिन सक्छ। त्यसैले मैले अघि नै होसियार गरेँ शासकहरूलाई कि समयमा सुध्रिने काम गर, अनावश्यक एउटा विध्वंस र वितण्डा देशमा मचाइरहन कसैलाई रहर हुँदैन, हामी पनि त्यस्तो चाहँदैनौँ। तर त्यस्तो तिमीहरूले साह्रै अचाक्ली गर्यौ भने अब कोही चुप लागेर बस्नेवाला छैन, कोही अग्रसर हुँदैन भने म तयार छु त्यसको लागि।
हजुर, अब तपाईँले तयार छु त भनिहाल्नुभयो, जस्तो कसो छ भनेदेखि नेतृत्व वर्गमा उनीहरू त के भनेर मक्ख छन् भनेदेखि हाम्रा कार्यकर्ताहरू यत्रा धेरै छन् होइन, कार्यकर्ताहरू पनि उनका गुणगान गाएर कहिले सकिँदैन। यस्तो स्थितिमा जनता चाहिँ कसरी मोटिभेट हुन्छन् र तपाईँको पछाडि लाग्छन् त?
त्यस्तो कहिल्यै हुँदैन। सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे पञ्चायती शासकहरूले। तपाईँले देख्नुभयो नि कस्तो 46 सालमा हामीहरूले कसरी परिवर्तन गऱ्यौँ र कतिसम्म भने चैत 24 गते 2046 सालमा त मैले ठैटी र चाहिँ नि तपाईँको बानेश्वरका युवाहरूको जुलुस लिएर त सहर परिक्रमा गर्दाखेरि 2 लाख मान्छेहरू आएका थिए। अहिले पनि नेपाल टेलिभिजनमा त्यो क्लिप छँदैछ, मैले रातो स्कार्फ लगाएर म अगाडि नेतृत्व गरेको, बुझ्नुभयो त।
हजुर हजुर।
र मैले सिक्किम इन्डियाले लिँदाखेरि म एक्लै थिएँ, म अखिल नेवी सङ्घ कुनै संस्थामा थिइनँ। म चाहिँ त्रिचन्द्र कलेजमा गएँ, मेरो कलेजमा मैले साथीहरूलाई बोलाएँ, यसरी हाम्रो अगाडि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र चाहिँ एउटा ठुलो राष्ट्रले मिचेर खायो, विस्तारवादी राष्ट्रले, त्यसको विरुद्ध हामी उठ्नु पऱ्यो भन्दाखेरि साथीहरू जति थिए सबै, कोही नेवी सङ्घका थिए, कोही अखिलका थिए, कोही फेडरेसनका थिए, कोही राष्ट्रवादी विद्यार्थी मण्डलका थिए, सबै त्यहाँ आए र तिनीहरूले मलाई साथ दिए र हामीले चाहिँ नि गएर तपाईँको 26वटै कलेजमा मैले डेलिगेसन पठाएँ र ती साथीहरूले सबैलाई बोलाए। भोलिपल्ट चाहिँ हामी लगभग 1.5 लाखको जुलुस लिएर हामीले यो चाहिँ भारतीय दूतावास घेर्न गएका थियौँ। यो 2000 चाहिँ तपाईँको के अरे धेरै पहिलो घटना हो 30-31 को, त्यति बेला चाहिँ तपाईँको मैले त्यो जुलुसको नेतृत्व गरेर गएको थिएँ त्यहाँ। र मलाई के लाग्छ भन्दाखेरि जहिले पनि कसैले अनैतिक काम गर्यो तुरुन्तै जनताले रियाक्सन गर्छ र नेपाली युवाहरू त साह्रै सरल, साह्रै विद्रोही, अन्याय अत्याचार सहने नेपालीको रगतमै छैन, लडाकु रगत हो नेपालीको, मिलिट्यान्ट ब्लड हो। त्यसैले गर्दा नेपालीहरूलाई चाहिँ नि श्रीलङ्काका मान्छेहरू अगाडि आउनु, पाकिस्तानमा विद्रोह हुनु अथवा चाहिँ बङ्गलादेशमा विद्रोह हुनु भनेको त मलाई त आश्चर्य लागिरहेको छ। त्योभन्दा पहिल्यै विद्रोह नेपालमा हुनुपर्थ्यो। नेपालीहरूको रगत त्यस्तो छ। अघि तपाईँले भन्नुभयो धेरैजसो युवाहरू खाडीतिर छन् भन्नुभयो, वास्तवमा त्यस्तो कारणले पनि हुनसक्छ। तर खाडीतिर गए पनि यहाँ जो युवाहरू छन् ती कसैका मान्छे कसैको पर्मानेन्ट कमाएर हुँदैन, मान्छे कुकुर होइन नि कि भाइ मालिकले एकचोटि खाना दियो उसलाई मात्र पुच्छर हल्लाउने। मान्छे भनेको त के हो भन्दाखेरि कसैको पर्मानेन्ट दास हुँदैन। केपी ओलीले भन्ठानेको होला यी अखिल पाँचौँबाट आएका अथवा चाहिँ नि यी विभिन्न प्रकारका जनवर्गीय सङ्गठनबाट एमाले अन्तर्गत आएकाहरू यी सधैँ मेरा दास हुन्छन् भन्ठाने होला, हुँदैन। भोलि केपी ओलीको बालुवाटारमा गएर खटिया खडा गर्ने त त्यही एमालेका केटाहरू हुन सक्छन् र नेवी सङ्घका केटाहरूले गएर नारायण धानमा चाहिँ नि शेरबहादुरको चाहिँ खटिया खडा गर्न सक्छन्। यो कुरा चाहिँ तपाईँको मैले अहिले तपाईँको टेलिभिजन मार्फत उनीहरूलाई मैले सन्देश दिन चाहन्छु कि कुनै पनि विकृतिबाट आफूलाई मुक्त गर्दैनौ भने तिमीहरू धेरै दिनका मेहमान होइनौ, तिमीहरूले भाग्ने ठाउँ पाउने छैनौ। हसिना वाजेदले त इन्डियाको साह्रै नाङ्गो दलाली गरेकी थिइन्, उनलाई त शरण दियो, तर केपी ओलीले त कहिले चाइनातिर लाग्ने, कहिले इन्डियातिर, कहिले अमेरिकातिर। अमेरिकाले त कसैलाई पनि शरण दिँदैन। ऊ इरानको राजालाई त कसरी चाहिँ नि दुर्दशा गरेर अन्त गरायो। अमेरिकाले त जहिले पनि के गर्छ भन्दाखेरि युज गर्छ गर्छ गर्छ, प्यानामाको राष्ट्रपति जस्तो लास्टमा लगेर आफू कहीँ जेलमा हालिदिन्छ। अमेरिका त्यस्तो देश हो। अमेरिकाको दलाली गरेर एमसिसी ल्याएर यहाँ सबलाई दबाएर खान्छौँ भनेर त्यस्ता घटिया सोच गर्नु नै मूर्खतापूर्ण हो, मैले चाहिँ अहिले भनिदिएँ। र त्यसैले एमसिसीका दलालहरूलाई नेपाली जनताले चिनेका छन्। सबभन्दा बढी विद्रोहमा उत्रेका त एमाले, काङ्ग्रेस र चाहिँ विभिन्न प्रकारका वामपन्थी दलका र अरू डेमोक्रेटिक पार्टीका कार्यकर्ताहरू थिए नि त्यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सभागृह अगाडि। अहिले आउँछन्, सबै आउँछन्, तिनीहरू आउँछन्, मलाई विश्वास छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।